यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद, नमस्ते।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेद्वारहरूको सूची तयार पार्दादेखि जुन ढङ्गले नामहरू अगाडि आएको छ, राष्ट्रपति प्राइमरी इलेक्सन मार्फत विभिन्न व्यक्तिहरूलाई समानुपातिक सूचीमा समावेश गर्ने भन्ने हिसाबले प्रक्रिया पनि अगाडि बढाएको थियो। तर समानुपातिक सूचीको लागि भनेर प्राइमरी इलेक्सन मार्फत अत्यधिक मत ल्याएर भन्नाले रासपाले योग्य ठानेका मान्छेहरू चाहिँ समानुपातिक सूची बुझाउँदाखेरि, निर्वाचन आयोगमा बुझाउँदाखेरि निकै पछाडि परेको पाइयो। यसले गर्दाखेरि त्यहाँभित्र तीव्र असन्तुष्टि र भाँडभैलो हुने सम्भावना अगाडि बढ्यो भन्ने कुराहरू आइरहेको छ। यसलाई कसरी हेर्नुभयो पुण्य सर तपाईँले?
पहिलो कुरो त यो प्राइमरी इलेक्सन आफैमा कलाविहीन नाटक साबित भएपछि स्वाभाविक हो कि त्यहाँभित्र पदका आकांक्षीहरू, पदको लागि कुण्डली मारेर बसेकाहरू निराश हुन्छन्, उनीहरू आक्रोशित हुन्छन्, उनीहरूले मोर्चाबन्दी गर्छन्, पार्टी नेतृत्व विरुद्ध अविश्वास जाहेर गर्छन्, सम्भव छ मिडियामा पनि बम ब्लास्टिङ गर्छन्, उनीहरू एकदमै जुनेलो पड्किए चाहिँ पड्किएर आउँछन्, यो स्वाभाविक हो।
हो। हो। हो।
प्राइमरी इलेक्सन किन गरियो?
हो।
प्राइमरी इलेक्सनको अर्थ यो हो कि प्राइमरी इलेक्सनमा सबभन्दा बढी मत जसले ल्याउँछ त्यसलाई प्राथमिकताका साथ समानुपातिक सूचीको माथिल्लो हिस्सामा राखिन्छ। अर्थात् सरल भाषामा बुझ्ने गरी भन्नुपर्दा प्राइमरी इलेक्सनमा जसले सबभन्दा बढी मत ल्यायो त्यसलाई एक नम्बरमा राखिन्छ, त्यसपछि क्रमैसँग क्लस्टर अनुसार राखिन्छ भनेको हो।
हो।
फर इक्जाम्पल आदिवासी जनजाति कोटामा फर्स्ट कसले ल्यायो म यसै भन्न सक्दिनँ यकिनन, तर महिलातर्फ सबभन्दा बढी मत प्राप्त गर्ने भनेको तिमीलाई हङकङ पुऱ्यायो तिम्रै आइडीले भनेर गीत गाउनु भयो कि हाम्री प्रसिद्ध गायिका दिदी नायक नवल खड्काको अर्धाङ्गिनी, प्राध्यापक पनि हुनुहुन्छ, एकाडेमिक व्यक्ति हुनुहुन्छ, वा गायिका पनि हुनुहुन्छ, सत्यकला राई, उहाँले चान्चुन 18,000 मत ल्याउनु भएछ।
हो। हो।
अहिले युनाइटेड स्टेट्स अफ अमेरिकामा व्यक्तिगत कामको सिलसिलामा भिजिटमा हुनुहुन्छ, तर उहाँलाई निराश बनाएर 12-14 कति नम्बरमा लगेर टाँगियो, 16 नम्बर।
हो। 16औं नम्बरमा, 16औं सूचीमा।
त्यसको के अर्थ भयो? त्यसको अर्थै छैन। अर्थ नवर्थ गोविन्द गाई, टाउको औषधि नाइटो मलाई। अब नाम उहाँले फिर्ता लिने मनस्थितिमा पुग्नु भयो जस्तो लाग्छ, किनभने त्यो सूचीबाट तपाईँले नाम फिर्ता लिनु भएन भने भविष्यमा तपाईँले अर्को संसद सुरु नहुँदासम्म त्यो नामले अड्डा जमाउँछ, तपाईँ राष्ट्रिय सभामा आउन पनि पाउनुहुन्न, मास्टर बन्न पनि सक्नुहुन्न, तपाईँले अन्य राजकीय नियुक्ति होल्ड गर्न पनि सक्नुहुन्न, तपाईँलाई हलो न धुरीको बलो बनाएर लकिरको फकिर बनाएर लड्काएर राखिन्छ। अब त्यो पेन्डुलम बनाइयो।
हो।
अब अर्को कुरो गरौँ बहुचर्चित रमेश प्रसाईजीको। उहाँले एक नम्बरमै नाम निकाल्नुभयो खस आर्य पुरुषमा।
हो हो हो। खसारेतर्फ एक नम्बरमा 18,000 भन्दा बढी मत ल्याउनु भयो उहाँले।
अब खस आर्य पुरुषको एक नम्बरमा नाम निस्किएको रमेश प्रसाई रोल नम्बर 5 कि 6 हुनुभयो, पाँचौँमा।
पाँचौँमा पर्नु हो।
रोल नम्बर 5मा पर्नु भनेको साला खाला नपर्नु, किनभने
एक नम्बरमा त खसारेबाट राजसभाको अहिलेको सहमहामन्त्री विपिन कुमार आचार्य पर्नुभयो।
अब फेरि उहाँहरूले यो तर्क पनि गर्न सक्नुहुन्न कि हामीले बालेन शाहजीको व्यक्तिलाई एडजस्ट गर्नु पर्यो वा कुलमानको व्यक्तिलाई ल्याएर सेट गर्नु पर्यो। यो तर्कले पनि यहाँ काम गरेन, किनभने आखिर रमेश प्रसाई र विपिन कुमार आचार्यमा पार्टी प्रोटोकलमा पनि धेरै तलमाथि छैन, किनभने विपिन सहमहामन्त्री हो, यिनी सहप्रवक्ता हुन्, एक स्टेप मात्रै तल होला।
ओहो।
विपिनजी भोटको हिसाबले तल हुनुहुन्थ्यो, तर उहाँलाई सर्लक्कै एक नम्बरमा राख्नु भनेको त्यो सिट सुरक्षित गर्नु हो। खस आर्यको
होइन, रमेश प्रसाई पनि योग्य भनेर मान्छेहरूले हेर्नु त रुचा होइनन् र रासपा कार्यकर्ताले त उनलाई एक नम्बर योग्य भनेर ठाने नि त।
एलिजिबल क्यान्डिडेटको रूपमा, डिजर्भिङ क्यान्डिडेटको रूपमा एक नम्बरमा उनको नाम सूचीकृत भएको थियो प्राइमरी इलेक्सनमा, प्रारम्भिक निर्वाचनमा त्यसरी नतिजा हासिल गरे।
प्रष्ट वक्ता पनि हुनु नि। हो हो हो।
अब यहाँनिर एउटा
दुई नम्बरमा को पर्यो भने सचिन ढकाल पर्यो, जो अहिले चन्द्रगिरी केबल कारको, त्यसै गरी ग्लोबल आर्मी ब्याङ्कको मालिक
नेपालका अरब खरबपति साउजी चन्द्र ढकालजीको छोरा सचिन ढकाल, जसलाई नेपो किड्स वा नेपो बेबी भन्दा हुन्छ, त्यही नेपो बेबी विरुद्ध आन्दोलन भयो, जेनजी मुभमेन्ट, त्यही नेपो बेबीलाई ल्याएर इस्टाब्लिस गरियो।
सचिन ढकाल।
अनि अर्को आशंकाको भुङ्ग्रो अहिले हामी फुकौँला कि रवि लामिछानेले यसमा बहुत चलाकी अपनाउनु भयो भनिन्छ।
होइन, यहाँनिर तपाईँले भन्नु खोज्नु जस्तो रवि लामिछानेको धरौटीको स्रोत के हो होइन भनिराख्दाखेरि ग्लोबल आर्मी ब्याङ्कले ब्याङ्क ग्यारेन्टी गरिदिएको थियो रवि लामिछानेको, त्यस हिसाबले त्यसको कनेक्सन छ पुलिस सर।
यस, हो, यो इन्टरकनेक्टेड कुरा हो
तर उनी त फेरि बालेन कोटाबाट हुन् नि त, समानुपातिक सूचीमा परेको त।
त भन्दैछु। त्यही भएर यो महाचलाकी हो भन्न सकिन्छ। म यो किन भनिरहेको छु भने रवि लामिछानेले लिस्ट त त्यो सम्पूर्ण लिस्ट, टोटल लिस्ट रासपाकै हो, तर कोटा चाहिँ बालेनको हो।
हो ए
कोटा रवि लामिछानेको किन बनाइएन भने ल हेर, हिजो रविजीले जति पनि ब्याङ्क ग्यारेन्टीहरू गर्नुभएको छ, लगभग अहिलेसम्म 6-7 करोड रुपियाँ उहाँले ब्याङ्क ग्यारेन्टी गर्नुभएको छ। त्यो सम्पूर्ण पैसा चाहिँ 7-8 करोड रुपियाँ ग्लोबल आइएमईको थ्रुबाट आयो। त्यसैको पुरस्कार स्वरूप साहुजीलाई गुण तिर्नको लागि उहाँको छोरालाई ल्याउनु पर्थ्यो समानुपातिक सूचीमा, त्यसकारण ल्याइयो भन्ने कुरा अहिले मार्केटमा यत्र तत्र सर्वत्र चलिरहेको छ र यसमा दम पनि छ।
ए
तपाईँको म भन्छु, अब रविजीले ठाडै ल्याउँदा ल हेर भनेर ठ्याक्कै त्यो इम्प्रेसन पर्ने बालेनजी मार्फत ल्याउनु भयो।
ए ए बालेनको नाम अगाडि सारेर उहाँकै चाहनामा ल्याइयो।
र असिम शाहकै कुरा गरौँ न, योभन्दा अगाडि असिम शाह रासपाको तर्फबाट समानुपातिक सूचीमा प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो।
हो
उहाँको घरमा 5 स्टार लेभलको फुड सर्भ भयो, मजाले उहाँहरूले मिटिङ गर्नुभयो, 7 तलाको घर छ अरे कता नागपोखरीतिर होइन भने अब उहाँलाई उहाँको दाइलाई किन ल्याइयो, उहाँ फिल्मको व्यापारी हो भन्नाले असिम शाह ल्याउनुको कारण भनेको त्यहाँ रवि लामिछानेको इन्ट्रेस्ट थियो होला, बालेनजी मार्फत ल्याइयो, यो पनि इन्ट्रेस्टिङ छ। अब चन्द्र ढकाल सुन्नु,
होइन, यहाँनिर म तपाईँलाई म अलिकति जोड्छु। हुन त चन्द्र ढकालबारे केही भन्दै हुनुहुन्छ?
चन्द्र ढकालले यहाँ जुन बुद्धि लडाएका छन्, कहिलेकाहीँ के भइदिन्छ भने नि, लाटो लड्छ एक बलड्याङ, बाटो लड्छ 10 बलड्याङ। केही कथम त्यस्तो नहोस्, हिंसा नहोस्, शान्ति होस् हामी चाहन्छौँ। फेरि अर्को जेनजी मुभमेन्ट नउठोस्। भोलि बालेन शाह र रवि लामिछाने विरुद्ध आक्रोशको ज्वालामुखी दन्कियो भने, जसरी केपी शर्मा ओलीज्यू विरुद्ध दन्किएको आक्रोशको ज्वालामुखीले मिनबहादुर गुरुङ जस्तो राष्ट्रिय पुँजीपतिको 14वटा भाटभटेनी जलाएर राख बनाइदियो, खरानी बनाइदियो, भोलि चन्द्र ढकाल विरुद्ध अर्को अग्नि ज्वाला नभड्कियोस् हामी यो भन्छौँ। किनभने हिजो किन मिनबहादुर विरुद्ध आक्रोशित भयो त्यसको एउटा कारण चाहिँ के खोजियो भने उनले केपी शर्मा ओलीज्यूलाई पार्टी कार्यालय बनाउन जग्गा दिनुभयो एमालेलाई भन्ने हिसाबले आज मतलब रविको कोटामा आएको हुनाले अथवा रासपाको कोटामा आएको हुनाले भोलि उहाँ विरुद्ध आक्रोशको ज्वालामुखी नभड्कियोस्। अनि अर्को कुरो, अघि हामीले यो लजिकल एन्डिङ गर्न सकेका छैनौँ, त्यसलाई म गरिदिन्छु। जस्तो यो 1 2 3 4 5 6 यो मैले हिजो पनि तपाईँको प्रोग्राममा भनेको थिएँ, नबुझ्नेलाई खुर्पाको बिँड, बुझ्नेलाई श्रीखण्ड भने जस्तो त्यो लिस्टमा पर्न साथ मान्छे सांसद हुँदैन। अब यहाँनिर के छ भने समानुपातिक प्रणाली भनेको सिद्धान्त त पिछडिएको जाति, पिछडिएको भाषा, पिछडिएको धर्म, पिछडिएको वर्ग, अल्पसंख्यक सीमान्तकृत समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउनको लागि समावेशी प्रजातन्त्र अन्तर्गत इन्क्लुसिभ डेमोक्रेसीको नर्म्स एन्ड भ्यालुज अन्तर्गत उसलाई दिएको मौका।
हो हो अल्पसंख्यक सीमान्तकृत समुदायको हो हो भन्नाले समानुपातिकको मर्म र भावना विपरीत राष्ट्रपालले सूची बुझाइयो।
अब
उनीहरूलाई धनाढ्य मान्छेहरू नै चाहिने, पहुँच मान्छेहरूलाई नै पहुँचवाला मान्छेहरू नै चाहिने रहेछ। पुण्य सर, यो सूचीले प्रमाणित गर्यो मान्छे मर्म र भावना विपरीत काम भयो समानुपातिकको।
यहाँनिर म दुईटा उदाहरण दिन्छु। विपरीत भयो यहाँ यसको एक्सट्रिमिजम छ क्या।
हो हो सामाजिक अभियन्ता आशिका तामाङले विरोध गर्नुभएको छ यसको, हेर्नु त।
एकाथरी चाहिँ गर्नुभएको छ। आशिका तामाङजीको स्ट्याटसको विषयमा पनि एकछिनपछि हामी आउँछौँ।
हो,
उहाँले क्याटेगोरिकली स्पष्ट रूपमा लेख्नु भएको छ।
यहाँ त समानुपातिक सूचीमा त मिस नेपाल पर्दा रहेछन् भन्ने हिसाबले चर्चा गर्नुभएको छ उहाँले।
या म भन्दैछु ऱ्यामको मोडलिङ गर्ने हो र त्यहाँ रियालिटी सो चलाउने हो र, अनि क्रिकेटर गएर थोरै संसद भवनमा क्रिकेटको ग्राउन्ड बनाउने हो र, अनि त्यसपछि ऱ्याम्पमा हिँड्ने मोडलहरूलाई मिस नेपालहरूलाई लगेर के मजाक गर्न खोजेको।
हो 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 बालेन शाहबाट प्रकाश सपुत पनि परेका छन् समानुपातिक सूचीमा, प्रकाश सपुत पनि समानुपातिक सूचीमा।
अब त्यहाँ उनले गएर अनि पिरवाला गीत गाउने होला। अब यहाँ मैले तपाईँलाई अघि के भन्दैछु भने समानुपातिकको मर्म र भावनामाथि बलात्कार भयो, त्यसको प्रिन्सिपल, त्यसको फन्डामेन्टल आइडियोलोजीमाथि आघात भएको छ। कसरी भएको छ म तपाईँलाई भन्छु। दुईटा एक्सट्रिम के। अब विगतमा माओवादी वा केही दलहरूले गरेको एउटा एक्सट्रिम चाहिँ के भने सीमान्तीकृत पिँधमा परेको वर्ग, जाति, भाषा, लिङ्ग समुदायको व्यक्तिलाई उत्पीडित जाति, उत्पीडित वर्ग, उत्पीडित भाषा, उत्पीडित लिङ्गका व्यक्तिलाई लैङ्गिक समानताको आधारमा, वर्गीय समानताको आधारमा राज्यको मूल प्रवाहमा ल्याउने नाममा कपुरी कको चेतना नभएका राम्रै तपाईँको दिमागभरि गोबर भरिएका मान्छेलाई पनि ल्याएर सांसद बनाइयो र
हो हो, त्यो चाहिँ नातावाद कृपावाद जस्तो भयो होइन,
नातावाद कृपावाद अब त्यो मजाक बनाइयो होइन।
फेभोरिटिजम नेपोटिजम जस्तो भयो।
सहसचिव ठुलो कि उपसचिव ठुलो थाहा नहुने मान्छेलाई पनि ल्याइयो र सांसद पदको धजिया उड्यो, यसको गरिमा मण्डन भयो।
हो हो
अब अर्को एक्सट्रिम चाहिँ के भने, जस्तो फर इक्जाम्पल म ठाडै भनिदिन्छु, दलित कोटामा आउनको लागि जति हिजो तिलक परियारलाई सान्दर्भिक हुन्थ्यो, जति जितु गौतमलाई सान्दर्भिक हुन सक्छ, जितु दर्जी गौतम हो, म जस्तो गौतम होइन, म ब्राह्मण परी, उहाँ साँच्चै दर्जी हो, उहाँहरू जस्तोलाई ठिक छ।
हो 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 हो।
अब यहाँनिर कस्तालाई लगियो, हर्क साम्पाङज्यूलाई धोका दिएको मित्र परियारलाई चाहिँ दलितको हुन त 1 नम्बर भन्नुभएको थियो, 2 नम्बरमा नाम राखियो,
होइन, उज्यालो नेपाल पार्टीभित्र नि भाटभैलो भयो। डकेन्द्र सिंह थेउङ त अल्पत्र परे अहिले, त हर्क साम्पाङलाई धोका दिनु भएन उहाँले, हामीलाई थाहै नदिकन पार्टी बुझाउनको भन्नुभयो उहाँले।
अलपत्र परे हो होइन। मलाई जनकजी let me tell, यो कुरा टुङ्ग्याउन दिनुहोस्। अथवा प्रकाश सपुत या रासपाले पेश गरेको प्रकाश सपुत वा नेपाली कम्युनिस्ट पार्टीले पेश गरेको मित्र परियारजी दलितको असली प्रतिनिधि होइन। उहाँहरू दलितभित्रको तपाईँको सुपर कास्ट जस्तो, एरिस्टोक्राट जस्तो, एलिट जस्तो हुनुभयो। त्यहाँ चाहिन्थ्यो के भने साँच्चै उत्पीडित गरिब सीमान्तकृत मानिस, तर ऊ चुनाव लड्न सक्दैन, तर उसको चेतना पनि उत्कृष्ट चाहिन्थ्यो, उसले राजनीति बुझेको हुनुपर्थ्यो, ऊ सांसद पद डिजर्भ गर्न सक्ने हुनुपर्थ्यो। त्यस्तो मान्छे कति छन् कति, ती सबलाई पन्साएर यी बाबु साहब राजा साहबहरूलाई ल्याइयो। अनि अर्को कुरो, उहिले एउटा टेलिफिल्म आउँथ्यो क्या जनक सर, पार्टीलाई मद्दत गरेको, समानुपातिकमा परेको, फलाना त समानुपातकी भनेर बदनाम हुन्थ्यो क्या।
हो
हो, यसको गरिमा स्वाट्टै गयो।
हो।
विगतमा गर्लफ्रेन्डहरू, धन्दा सेठहरू, विभिन्न खालका काम न काजका मान्छेहरूलाई ल्याएर संसदको गरिमालाई पुरै बलात्कार गरिएको थियो। यसपटक रासपाले त्यसमा सुधार गरेर अरूभन्दा यसमा एक्सपेक्टेसन छ, नयाँ शक्ति हो भनेको त यसले ल्याएका सांसदको लिस्ट हेर्दा निराशाजनक छ। अर्को प्राइमरी इलेक्सनको नाउँमा एउटा कलाविहीन नाटक पनि पत्राक्षेप भइसकेको छ, त्यो पनि टाइटाइ फिस माछा आए माछा आए भ्यागुतो जस्तो भएको छ।
हो हो।
र चाहे रमेश प्रसाईको कुरा गरौँ, चाहे सत्यकला राईको कुरा गरौँ, जो जो प्राइमरी इलेक्सनमा माथिल्लो कोटीमा देखिनु भएको थियो उहाँहरू छानि नै नसक्ने गरी बस्नु भएको छ। अब
होइन, वीरेन्द्र जैरीले, पत्रकार वीरेन्द्र जैरीले के लेख्नु भएको छ भने संविधानकै मर्म विपरीत रासपाले समानुपातिक उम्मेद्वारहरूको बन्द सूची बुझाएको छ। नेपालको संविधानको धारा 42 ले आर्थिक, सामाजिक र शैक्षिक रूपले पछाडि परेका महिला, होइन,
पिछडिएको क्षेत्र
महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्ग व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागी गराउने भनेको छ। धारा 42 को मर्मबोधी समानुपातिक उम्मेद्वारको खोजी हुनुपर्ने हो। रासपाको बन्द सूचीमा रहेका केही पात्रको नाम हेर्नुहोस् भनेर यताउता नेवी बन्द रासपा बन्द सूचीमा परेका यिनीहरू आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि पारिएकाहरूमा गणना हुँदैन। आफ्नै बलबुतामा खुला प्रतिष्ठाबाट अगाडि आइसकेका यिनीहरूलाई अब समानुपातिक भनिने आरक्षण आवश्यक छैन। आरक्षण आवश्यक हुनेले भाग खोसेर यिनीहरूलाई रासपाले दिएको हो भन्दा फरक नपर्ला भनेर भनेको छ।
यो रिजर्भेसन भनेर जुन सक्षम मान्छेलाई ल्याइएको छ, जो चुनाव उठ्न पनि सक्छन्, जो हर्ताकर्ता छन्, त्यही हो कुरा हाम्रो जे वीरेन्द्र जैरू र मेरो कुरामा समानता छ।
हो हो
मैले तपाईँलाई भन्न खोजेको के भने यो जुन प्राइमरी इलेक्सनको ढोङ छ त्यो त एकै झड्कामा समाप्त भइगयो, त्यसको विषयमा धेरै चर्चा नगरौँ।
हो। यहाँनिर अलिकति उनको स्ट्याटस मैले खास खोजेको चाहिँ यो हो, समानुपातिक प्रणालीको धज्जी उडाउने मामलामा पुराना दलभन्दा 4 स्टेप अगाडि देखियो रासपा। विज्ञ nepo baby doctor Mahendra Lahoti, gold star जुत्ताकी CEO तथा अरबपति व्यवसायी विदुषी राणादेखि अर्बपति चन्द्र ढकालका छोरा सचिन ढकालसम्म बन्द सूचीमा। यता पार्टीको आन्तरिक मतदानमा अगाडि रहेकाहरू नै समानुपातिक सूचीमा हटाएनन्, एलिटहरूको पार्टी त्यसै भनिएको होइन रहेछ भनेर।
अब म हेर्नुहोस्, I have no evidence, यसलाई पुष्टि गर्न एउटा राजनीतिक कर्मी वा विश्लेषक वकिल बनेर आउँदैन, तर तथ्यहरूलाई त राख्न सकिन्छ।
हो
भनिन्छ यसपटकको समग्र समानुपातिक, यो रासपालाई मात्रै भन्नु हुँदैन, समग्रतिरको समानुपातिकको खेल खरब बराबरको छ, अरबौंको छ भन्छन्, किनभने यसमा ठुलो किनबेचको धन्दा छ।
हो। ए होइन, कुलमान घिसिङको कुरा पनि हेर्नु त, उनले त आफ्ना भान्जाहरूलाई समानुपातिक सूचीमा राखे भन्ने कुरा आयो, आफन्तहरूलाई नातावाद के भए त कुलमानको घिसिङको सूचीमा पनि पर्यो भन्ने कुरा आयो।
हो, राम लामा जस्तो एक नम्बर आदिवासी जनजाति लिस्टमा समेटिएको एक नम्बरमा राम लामा छन्, उनी कुलमानजीको को रहेछन्? भान्जा। अब यहाँनिर डाक्टर
होइन, तर उनले फेरि यो तपाईँलाई भनिहाल्नु फेरि हुन त बढी बोले जस्तो हुन्छ, कुलमानको कुरा आउँदाखेरि कुलमानले मेरो भान्जा होइनन् भनेर फेरि स्पष्ट दिइसकेका रहेछन् है। यो मिडियामा आएका प्रचारहरूको पछाडि नलाग्नु होला भनेर सचेत गराएका छन्।
जे होस् अब त्यो त भन्न मिल्यो नि त। भान्जा भन्नाले आफ्नै एका घरको भान्जा नभएर नजिक अलिकति नाता पर्ने भान्जा पनि त हुन सक्छन्। तपाईँले सबै नाता केलाएर हिँड्न फुर्सद पनि हुँदैन मान्छेलाई।
होइन, यो विषयमा रासोपाले विवाद भइसकेपछि रासोपा केन्द्रीय सदस्य गणेश पराजुलीले अब सच्याउँछौँ हामी भन्ने हिसाबले कुरा गरिसके।
अब सच्याउने अप्सन छ कि छैन? किनभने यो जुन सूची पेश गरिएको छ निर्वाचन आयोगको प्रमुख आयुक्तदेखि प्रवक्तासम्मले यसलाई सच्याउन मिल्दैन भनिसक्नु भएको छ।
ए अब यही सूची जाने भयो।
भन्नाले यो चाहिँ जनताको आँखामा छारो हाल्दा सच्याउन त खोजेको, तर निर्वाचन आयोगले दिएन भनेर एउटा बहाना गर्ने सम्भावना पनि छ।
यो विषयमा समाचारहरू पनि आएका छन्, त्यो पनि पढेर सुनाउनुहुन्छ।
म एकछिनपछि पढेर सुनाउँछु। अर्को इन्ट्रेस्टिङ कुरो चाहिँ के भने डाक्टर महेन्द्र लावतीदेखि डकेन्द्र सिंह थेगिमको असन्तुष्टि भने चाहिँ पार्टी बिलेबो, सिद्धान्त छाड्यो, एकै रातमा गएर हामीलाई जानकारी नै नदिकन धर्म छाड्यो, गएर हामी त रातारात रासोपा भएछौँ, हामी रासोपा हुनेवाला छैनौँ भन्नुको मतलब चाहिँ उहाँहरू सुरुदेखि नै सिद्धान्तको अडान लिएर बसेको जस्तो देखिए पनि समानुपातिक सूचीमा डाक्टर लावतीको नाम माथिल्लो कोटीमा भएन।
हो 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 हो
उहाँ आदिवासी जनजाति पुरुषको तर्फबाट धेरै तल हुनाले उहाँ समानुपातिक सूचीमा छिर्न नसक्ने अवस्थामा उहाँले गरेको एक खालको पदीय विद्रोह हो।
हो
डकेन्द्र सिंहजीको पनि गुनासो त्यही होला। हर्क साम्पाङज्यूलाई जो उहाँले धोका दिनुभएको थियो त्यसको परिणाम उहाँले भोगिरहनु भएको छ।
हो हो
अब जहाँसम्म तपाईँको खसारेको कुरा गर्ने भने विगत इलेक्सन साक्षी छ।
हो
नेकपा एमाले 28.5 लाख मत ल्याउँदा नेट उसले दुईजना मात्रै टिपिकल खसारे छिराउन सक्नु, त्यो भनेको रघु पन्त र अर्को होली वाइन ढकाल भनेर चिनिने एकनाथ ढकाल।
हो
अनि त्यसो त तपाईँलाई थाहा छ हाम्रो मित्र दयालबहादुर साईजी चाहिँ पिछडा क्षेत्रको खसारे प्रतिनिधि हो, वा प्योर खसारे भन्दा पनि पिछडा क्षेत्रबाट प्रतिनिधित्व गर्नुभयो।
हो हो
भन्नाले यहाँनिर नेपाली काङ्ग्रेसले 27.5 लाख मत ल्याउँदा पनि जम्मा जम्मै एक थान खसारे छिराउन सकेका थियो।
ए
अनि रमेश प्रसाई कहाँबाट छिर्छन् बिचरा 6 नम्बरमा रहेको, मैले उदाहरण यो दिन खोजेँ।
होइन, सामाजिक सञ्जाल चर्चित व्यक्तित्व ज्वाला सङ्ग्रौला पनि, टीका सङ्ग्रौला, उहाँ पनि नपर्ने जस्तो देखियो।
उहाँ पनि 6 नम्बरमा पर्नु भएको छ, उहाँको पनि सम्भावना एकदम कमजोर छ होइन।
हो
कि त रासोपाले अब हाइपोथेटिकल कुरो गरौँ, 90 सिट जति लिनु पर्यो उहाँहरू सबै समेटिन, त्यो सम्भव छैन होइन, 110 जो स्थान छ।
हो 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 हो
अनि अर्को कुरो चाहिँ के छ भने जस्तो आदिवासी जनजाति महिला वा पुरुषको पनि धेरै छानिँदैनन्, ठिक्क छानिन्छन्, महिला 33% पुरा गर्नुपर्छ भन्ने हिसाबले अब के न्युज आएको रहेछ न्युज पोर्टलहरूमा रासोपाभित्रको असन्तुष्टि भन्ने कुरा आएको छ।
हो हो हो
न्युज पोर्टलहरूमा आएको न्युजमा एकचोटि तपाईँलाई पढेर सुनाउँछु। राष्ट्रिय स्वतन्त्र पार्टी विवाद, आन्तरिक मतदानमा अगाडि, समानुपातिक सूचीमा नाम पछाडि भनेर आएको छ।
हो
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समानुपातिक उम्मेद्वार चयन गर्न मोबाइल एपबाट मतदान गराउँदा दलित क्लस्टरमा सबैभन्दा धेरै मत प्राप्त गरेका थिए विजय जैरूले। तर निर्वाचन आयोगमा रासोपाले बुझाएको 110 जनाको समानुपातिक सूचीमा जैरू हटाएनन्। समानुपातिकतर्फ दलित क्लस्टरमा जैरूलाई राख्न उपयुक्त ठानेका 13,143 पार्टी सदस्यको मतलाई रासोपाको नेतृत्वले महत्त्व दिएन। 2079 सालमा समानुपातिक सूचीमा बस्न योग्य भएका जैरू 2082मा अयोग्य भए, उनी सूचीमा परेनन्, सूचीमै परेनन्।
हो
त्यस्तै रासोपाको प्राथमिक निर्वाचनमा खसारेतर्फ रन्जु दर्शनाले 13,551 मत प्राप्त गरेकी थिइन्। उनले समग्र खसारे क्लस्टरमै तेस्रो र महिलातर्फ सबैभन्दा धेरै मत पाएकी थिइन्। तर निर्वाचन आयोगमा रासोपाले बुझाएको सूचीमा उनी धेरै पछाडि परेकी छिन्। सम्भवतः खसारे महिलाको 10औं नम्बरमा उनी छिन्।
हो
खसारे महिलातर्फ रन्जुको नाम 10औं नम्बरमा राखिएको छ। मैले भने ठिक रहेछ।
हो
जबकि खसारे क्लस्टरमै 9औं र महिलातर्फ 5औं स्थानमा रहेकी प्रतिभा रावलको नाम पहिलो नम्बरमा परेको छ। मतदानमा रन्जुभन्दा पछाडि परे पनि आयोगमा बुझाइएको समानुपातिक सूचीमा प्रतिभाले रन्जुलाई पछाडि छाडेकी छिन्। जैरू र दर्शना मात्रै होइन, रासोपा कार्यकर्ताले योग्य ठानेर धेरै मत दिएका थुप्रै नेता निर्वाचन आयोगमा बुझाइएको समानुपातिक सूचीमा पछि परेका छन्। मत कम पाउने अगाडि र धेरै मत धेरै पाउने पछाडि छन्।
हो
खसारेमा सबैभन्दा धेरै 18,223 मत पाएका रमेश प्रसाई खसारे सूचीमा 5औं नम्बरमा छन्। उनीभन्दा 6,000 मत कम ल्याएका विपिन आचार्य सूचीको पहिलो नम्बरमा छन्। प्राथमिक निर्वाचनमा कम मत ल्याएकी सुम्निमा उदास, यिनी चाहिँ भीम उदासको छोरी हो, एनआरएनको पहिलाको सायद प्रमुख हो उहाँ, र उहाँको छोरी अब हुन त यहाँ अन्यथा लिए जस्तो हुन्छ। कतिपय भारतीय मिडियाले उहाँ सिएनएनमा काम गर्दा चाहिँ राहुल गान्धीसँग इमोसनल अट्याचमेन्टमा जोडिएको दुईटाको बिहा नै हुन्छ कि क्या हो भनेर हल्ला पनि चलाएको थिए।
ए ओहो।
प्राथमिक निर्वाचनमा कम मत ल्याएकी सुम्निमा उदास पनि आदिवासी जनजातितर्फ तेस्रो नम्बरमा छिन्। रासोपाले आदिवासी जनजातितर्फ धेरै मत पाउने 9 जनाको नाम सार्वजनिक गर्दा सुम्निमाको नामै हटाएन। समानुपातिक उम्मेद्वार छान्न पार्टी सदस्यले मत हाले, तर उम्मेद्वारको क्रम निर्धारण गर्दा नेताहरूले आफू अनुकूल गरे। रासोपाको समानुपातिक सूचीमा पुछारमा रहेका एक उम्मेद्वारले भने सुम्निमा उदासजी स्वर्णिम वाग्ले निकट हुनुहुन्छ। विपिन कुमार आचार्य र प्रतिभा रावलहरू पहिलादेखि नै रवि लामिछाने निकट हुनुहुन्छ। उहाँहरूले नै क्रम निर्धारणमा अगाडि हुनुहुन्छ। उहाँहरू क्रम निर्धारणमा अगाडि हुनुहुन्छ, त्यसैले सांसद बन्ने पक्का गराइएको छ। रासोपाका ती नेताका अनुसार मेयर बालेन शाह निकटका रूपमा माथिल्लो क्रममा राखिएका व्यक्तिलाई पनि रवि लामिछाने स्वयंले छानेका हुन्।
ए
पोइन्ट टु बी नोटेड, बालेनजीको सूचीलाई पनि रविजीले सूचीकृत गरेर प्राथमिकतामा राखेको देखियो।
हो, मान्छे अघि सचिन ढकालको कुरा रविले छानेको भन्ने कुरा आयो, अहिले यहाँ प्रमाणित भयो समाचारले होइन?
रविजीले छानेको। यस बालेनजीलाई सूचीमा नाम जुटाउने कठिन थियो रासोपाका ती नेताले भने, त्यसैले रवि लामिछानेले अर्को तर्फबाट पनि आफू अनुकूल नामहरू अगाडि तान्नु भएको छ। विवेकशील साझा पार्टीबाट केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेकी समीक्षा बास्कोटा भने अन्तिम समयमा कुलमान घिसिङसँगको एकता र बालेन शाहसँग भएको सहमतिको कारण क्रम निर्धारण तलमाथि परेको हुन सक्ने बताउँछिन्। बालेनजीको एकता र त्यसपछि कुलमानजीको एकताको हिसाबले क्रम निर्धारण भयो, बास्कोटाले भनिन्। क्रम निर्धारणमा कुनै पक्षधरता भएको होइन। बास्कोटाले जबकि बास्कोटा पनि प्राइमरी इलेक्सनमा पछाडि नै थिइन्, माथि लगिएको हो। बास्कोटाले प्राइमरी इलेक्सनमा प्राप्त मतले मात्र उम्मेद्वारको क्रम निर्धारण नभएको बताइन्। प्राइमरी चुनावको मतभार 50% मात्रै थियो, बास्कोटाले भनिन्। घर दैलो, लिडरसिप, एकाडेमी, पोलिटिकल प्रक्सिमिटी लगायतमा 50% मत थियो, त्यसैको आधारमा सूची तलमाथि परेको होला। रासोपा समानुपातिकतर्फ 388 जना उम्मेद्वार भएका थिए। रासोपाको एपमा 2,50,000 सदस्यले नाम दर्ता गराएका छन्। तीमध्ये 1,82,000 मतदाताले मोबाइल एप मार्फत सदस्यता प्रमाणीकरण गरेका छन्। तर समानुपातिक उम्मेद्वार चयनमा निकै कम मात्र सदस्यले मत खसालेका थिए। रासोपा स्रोतका अनुसार समानुपातिक तर्फ 26,403 मत खसेको थियो। यसको मतलब धेरै सदस्यहरू उसको रासोपाको सदस्य निष्क्रिय भएको देखियो, मतदानमा सहभागी भएनन्।
हो।
सबैभन्दा धेरै मत रमेश प्रसाईले पाएका थिए। सबैभन्दा कम मत ल्याउने व्यक्ति 11,032 मत प्राप्त गरेका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार छनौटको रूपरेखा तयार पारेका सहमहामन्त्री विपिन कुमार आचार्य समानुपातिक उम्मेद्वार टुङ्गो गर्दा कुनै पक्षधरता नभएको बताउँछन्। 2079 सालमा रासोपाले पहिलोपटक प्राइमरी निर्वाचन प्रणाली अपनाएको थियो, तर रूपन्देहीमा उपनिर्वाचन घोषणा भएपछि प्रणाली फेरेको थियो। प्राइमरीको मतभार 50% झारेर उम्मेद्वारको अन्य प्रस्तुतिका आधारमा समेत छनौट गर्ने व्यवस्था गरेको थियो। मोबाइल एपमा मतदान गर्दा स्याम्पल साइज सानो हुने गर्छ, त्यो सबै सदस्यले मतदान गर्न नसक्ने रहेछन्। त्यसैले व्यक्तिको क्षमता र उसको बहुमुखी प्रतिभा हेरेर पनि गर्नुपर्छ भन्ने थियो। आचार्यले भने हामीले त्यसैको आधारमा रूपन्देहीबाट पाइलट प्रोजेक्ट गर्यौँ। उनले त्यसैको आधारमा पार्टीले उम्मेद्वार छनौटको रूपरेखा बनाएर केन्द्रीय समितिबाट अनुमोदन गराएको बताए। रासोपाले समानुपातिक उम्मेद्वार छनौटको लागि लिडरसिप एकाडेमी र पोलिटिकल प्रक्सिमिटी सम्बन्धी मापदण्ड बनाएको छ। लिडरसिप
लिडरसिप पोलिटिकल प्रोक्सिमिटी,
हो लिडरसिपतर्फ राजनीतिक चेत,
राजनीतिक सामिप्यता र होइन
राजनीतिक चेत, विचार, सदाचार र नैतिकता, शिक्षा तथा पेसागत अनुभव, नेतृत्वदायी अनुभव र भविष्य दृष्टिलाई समेत आधार मानिएको छ।
राजनीतिक योग्यताका आधारमा।
त्यस्तै पोलिटिकल प्रक्सिमिटीमा पार्टीसँग आबद्धता अवधि, कार्य सम्पादन, निर्वाचन क्षेत्रमा सक्रियता, लोकतान्त्रिक आन्दोलन, नागरिक अधिकार, विकास र सुशासनमा भूमिका, स्थानीय मुद्दा र समस्या बुझाइ तथा क्रियाशीलता लगायतलाई आधार मानिएको छ। रासोपा एक नेताका अनुसार यस्ता 10वटा वर्गमा आधारित भएर उम्मेद्वारहरूलाई नम्बर प्रदान गरिएको छ। सबै उम्मेद्वारहरूलाई यसपटक रासोपाले आफ्नो भिजन ब्लू प्रिन्ट प्रस्तुत गर्न लगाएको थियो भने निर्वाचन क्षेत्रमा घर दैलो अभियान र संसदमा जस्तै 1 मिनटभित्र धारणा व्यक्त गर्न लगाएको थियो। आचार्यले उम्मेद्वार टुङ्गो लगाउने बेलासम्म पनि पार्टीमा नयाँ मानिसहरू जोडिँदा शक्ति बाँडफाँडका आधारमा क्रम सङ्ख्या तलमाथि परेको बताए। अहिले प्राथमिक निर्वाचनमा प्राप्त मतका आधारमा मात्र उम्मेद्वारलाई तुलना गर्न नहुने उनी बताउँछन्। हामीले मतदान लिडरसिप एकाडेमीले दिने मत र पोलिटिकल प्रक्सिमिटी जोडेर लिस्ट बनाएका छौँ आचार्यले भने। त्यसपछि कुलमानजी र बालेनजीको समूहको लिस्ट मिसाएर बुझाइएको छ। उनले प्रारम्भिक निर्वाचनमा मत पाउँदैमा उम्मेद्वार बन्न नसक्ने बताए। सेतो पार्टीसँग कुराकानी गरेको रासपाको दलित क्लस्टरमा समानुपातिकतर्फ धेरै मत पाएका जैरूले भने पोलिटिकल प्रक्सिमिटी र लिडरसिप एकाडेमीबाट आफूले पाएको भनिएको मत विवरण उपलब्ध नगराइएको बताए। सहमहामन्त्री आचार्यले भने हो भने
यो असन्तुष्टि पनि देखियो होइन? हो, त्यो भन्नाले फेयर रहेनछ, पारदर्शी देखिएन।
त्यो ट्रान्सप्यारेन्ट भएन।
कति कति मत आयो अरू अरू पोलिटिकल। हो। हो।
सहमहामन्त्री आचार्यले भने पार्टीको सचिवालयले त्यस्तो मत छिट्टै सार्वजनिक गर्ने जनाए। आज सार्वजनिक बिदा भयो, पार्टी सचिवालयले भोलितिर सार्वजनिक गर्छ। आचार्यले भने यो निर्वाचन निष्पक्ष भएको छ। उनले शीर्ष नेतृत्व र सचिवालयमा बसेर पार्टी ड्राइभ गरिरहेका व्यक्तिहरूको विवेकमा शङ्का गर्न नहुने बताए। राष्ट्र ब्याङ्कले पैसा छाप्छ, अरू ब्याङ्कहरूले डुप्लिकेट दिन्छ कि भनेर शङ्का गर्नु भएन। आचार्यले भने यो त उहाँहरूमाथिको ज्यादती हो, मलाई लाग्दैन मार्किङ गर्ने व्यक्तिले फाउल प्ले गर्नुपर्ने कुनै आवश्यकता छ। समानुपातिक सूचीमा नअटाएका जैरूले भने आफू पार्टीको केन्द्रीय सदस्यको रूपमा देश र विदेशमा सङ्गठन बनाउन सक्रिय रहेको बताए। म सुदूरपश्चिमको मान्छे हो, पार्टीको इमान्दार सिपाही हो, 13,000 मत पाए। जैरूले भने राष्ट्रपालाई उन्नत लोकतान्त्रिक पार्टीको परिकल्पना गरिएको थियो, तर लोकतन्त्रको धज्जी उड्यो कि भन्ने लागेको छ। उनले आफूभन्दा पछाडि भएका उम्मेद्वारलाई अगाडि तानिएको गुनासो गरे। म नेतृत्वको टेबलमा जाँदिन, कर्ममा विश्वास गर्छु। जैरूले भने नेतृत्वसम्म कहिले पनि चाकडी चाप्लुसी गर्न गइन, जनताबीच काम गरेको हुनाले धेरै मत पाएँ। उनले मत मात्र नभएर पोलिटिकल प्रक्सिमिटी र लिडरसिप एकाडेमीमा पनि आफ्नो उत्कृष्ट प्रदर्शन रहेको बताए। एकाडेमीमा सबै प्रतिस्पर्धी सँगै बसेर प्रस्तुति गरेका थियौँ। मैले शून्य समयमा राखेको कुरा कस्तो थियो भन्ने कुरा सबैलाई थाहा छ। अरूले पनि मेरो भनाइ प्रस्तुति उत्कृष्ट नै थियो भनेर भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन समितिमा भएका एक नेताले भने समानुपातिकतर्फ मतदानमा मात्र आधार मान्न नहुने निष्कर्षमा पार्टी पुगेको र समानुपातिक सिट नीतिगत लबिङ गर्नको लागि छानिएको बताए। पार्टीको केन्द्रीय समितिले 20% सिटमा भेटो प्रयोग गर्न सक्छ। ती नेताले भने समानुपातिक भनेको त नीतिगत लबिङ गर्ने मानिसलाई लैजाने बाटो हो। रासपाबाट दलित क्लस्टरमा पुरुषतर्फ 4 नम्बरमा नाम भएका डाक्टर रामजी रामले पनि सामाजिक सञ्जाल मार्फत जैरूलाई उचित स्थान दिनुपर्ने बताए। लोकतन्त्रमा अर्थ रहन्छ त मतदाताको मतको। अहिले रासपाले आन्तरिक प्राइमेरी इलेक्सन गराएर अग्रस्थान हासिल गरेका व्यक्तिहरूलाई मत अनुसारको स्थान नभई तलमाथि पारेको देखियो। रामले लेखेका छन्, दलितबाट सर्वाधिक मत ल्याउनु भएका विजय जैरूको नाम समानुपातिक लिस्टमा देखिएन भनेर आदि इत्यादि कच्याकुचुक कुराहरू आएको छ। योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको मर्म र भावना विपरीत, point to be noted, free Tibet मुभमेन्टमा कुनै न कुनै हिसाबले गाँसिएको र तिब्बती धर्मशाला, दिल्लीमा रहेको तिब्बती धर्मशालामा बसेर शिक्षा लिएको कारणले, त्यहाँ दीक्षित भएको कारणले र उनको नागरिकतामा पनि सवाल उठेको, प्रश्न उठेको कारणले टासी भनिने एकजना महिला, वा टासी राजुङ, उहाँ योभन्दा अगाडि मन्त्री बन्नबाट उहाँको लिस्टबाट नाम काटिएको थियो।
सिलाजुम।
यही हलचलको कारण उहाँलाई महत्त्वका साथ रासपाले समानुपातिक सूचीमा राखेको छ। त्यति मात्रै होइन, बारबरा फाउन्डेसनको महासचिव मोहना अन्सारी, जबकि तपाईँलाई थाहा छ फ्री तिब्बतको लागि बारबरा फाउन्डेसनले लगानी गरिरहेको छ, त्यसको महासचिवलाई समेत तपाईँको अहिले मोहना अन्सारीलाई समानुपातिक लिस्टमा राखिएको छ। यसले नेपालको विदेश सम्बन्ध खतरामा पारेको छ, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध चलखेल भएको छ। र इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भने हामी निकै कमजोर डेन्जर जोनमा पुगेका छौँ। र यो लिस्ट बनाउँदाखेरि अब यहाँ अर्को कुरो के छ भने भारतीय यस्ता जासुस जसले आफ्ना रको एजेन्ट घोषणा गरेका छन् कुनै समय, र उनले सुशीला कार्की प्रधानमन्त्री हुनु अगाडि नै सुशीला कार्की हुन्छन् भनेर घोषणा गरेका थिए। लक्की विष्ट भन्ने मान्छेले बोलेको एउटा कुरो पनि म तपाईँलाई सुनाउन चाहन्छु, तपाईँ यो याद गर्नुहोला, म उनको भिडियो तपाईँलाई सुनाउन चाहन्छु। लक्की विष्ट हेर्नुहोस् है, अब उनले के भनेका रहेछन् त लक्की विष्टले।
हो हो।
अब यहाँ एकदमै महत्त्वपूर्ण पोइन्टमा म तपाईँलाई लाँदैछु। लक्की विष्ट अबाउट नेपाल भन्ने बित्तिकै
ऐलान कर दिया है। जब हम लोग बात कर रहे हैं इसी दौरान ये यार बता रहे हैं कि वो नेक्स्ट पीएम बनने जा रहे हैं।
नेक्स्ट प्राइम मिनिस्टर बालेन शाह है सर, आपको देखने को मिलेगा बहुत जल्दी। इनका गठबंधन ही इसी शर्त में हुआ है और गठबंधन किसने करवाए हैं आने वाले टाइम में आपको पता चल जाएगा।
अरे भारत के साथ में क्या इनका क्या कनेक्शन है बालेन शाह जी? और मतलब क्या है, क्योंकि पड़ोसी बहुत नेपाल में जो कुछ हुआ, बांग्लादेश, श्रीलंका, सर सब कुछ, और ये इसी बीच आप एक बहुत बड़ी।
अब यहाँ हेर्नुहोस्, बालेन शाह याद गर्नुहोस् है, बालेन शाह नेपालको नेक्स्ट प्राइम मिनिस्टर घोषणा भइसक्यो गठबन्धनबाट।
ठ्याक्कै के भन्नुभएको छ उहाँले भन्नु?
अब भारतको इन्ट्रेस्टमा बालेन शाह प्रधानमन्त्री बन्दैछन्।
ए ठ्याक्कै त्यही कुरा अरे। लक्की विष्ट भने पहिला रको पूर्व कर्मचारी होइन?
यस, त्यही पूर्व कर्मचारी भए पनि once intelligence is always intelligence भनिन्छ होइन, उहाँ इन्टेलिजेन्सको मान्छे हो।
हो, ए एकचोटि जासुस सधैँको जासुस।
त्यस कारणले गर्दाखेरि उहाँको भनाइलाई हिजो पनि आधिकारिक मानिएको थियो। जमिन शाहको हत्या कसरी भयो भन्ने विषयमा पनि उहाँले बयानबाजी गर्नुभएको थियो। र नेपालमा अब गृहमन्त्री रवि लामिछाने म्याच फिक्सिङ शैलीमा, जसरी उहाँहरूले पहिले सुशीला कार्की हुनु अगाडि नै जेनजी मुभमेन्टकै बिचोबिचमा सुशीला कार्की अबको प्रधानमन्त्री भनेर भनेका थिए, त्यसै गरी उनीहरूले बालेनलाई त्यहाँबाट फिक्स गराइसकेका छन्।
हो,
त्यसकारण यो कसको इन्ट्रेस्टमा यो गठबन्धन भएको भन्ने कुरो पनि खुल्दै जाला।
मान्छे हर्क साम्पाङले भने जस्तै यो गठबन्धन माथि गम्भीर राष्ट्रियताको प्रश्न उठेको छ होइन?
यो गठबन्धनले मजाक गरेको छ। के यो ठगबन्धन हो? गठबन्धन नभए
होइन, देशभक्त चाहिँ हर्क साम्पाङ नै देखियो।
उहाँ नै हो हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा, माटोको पक्षमा ठिङ्ग उभिने देशभक्तिको अडान लिने देशभक्त व्यक्तित्व भनेको हर्क साम्पाङज्यू हो।
उहाँ त कसैसँग सहकार्य गर्दैन, हामी मिल्दैनौँ भन्नुभएको छ।
उहाँको लोकप्रियता त्यही भएर दिन द्विगुणा रात चौगुनाको दरले बढिरहेको छ। एक्लै पनि स्ट्यान्ड गर्नुभएको छ र यहाँनिर एउटा खतराको घन्टी बजिसकेको छ। र तपाईँले के ख्याल गर्नुपर्छ भने जो मानिसले आफ्नो देशको नागरिकता त्यागेको छ तुच्छ स्वार्थको निम्ति, जसले विभिन्न हिसाबले हिजो सिंहदरबार जलाउने पटकथा लेख्यो,
यहाँनिर उहाँले ठ्याक्कै के भन्नुभएको छ भने हर्क साम्पाङले इसारा के लेख्नु भएको छ, ठगलाई ठग नै हो र देश जलाउनलाई देश जलाएकै हो नबन्ने हो भने के भन्ने त? गिरिबन्धु र ललिता निवास महाकाली र एमसिसीलाई सही भन्नु हुँदैन भन्ने चेतनाले गठ र लुसिफरलाई छुट दिनुपर्छ भनेर कसले भन्यो भनेर भन्नुभएको छ।
उहाँले एकदम जायज कुरा उठाउनुहुन्छ, मेरो यसमा सहमति छ। यति हो कि भेडा भेडा छ, बाख्रा बाख्रा छ, ध्रुवीकरण तीव्र भएको छ। त्यही भएर आशिका तामाङ जस्तो हिजो
हो, उहाँले आशिका तामाङको कुरा ल्याइहाल्नु, म अर्को स्टाइल पढ्छु। आशिका तामाङ सम्बन्धी अर्को सामानले लेख्नु भएको छ, आशिका तामाङजी मिस्टेक नगर्ने पार्टीको खोजीमा जीवन छ है भन्नाले कुनै पार्टीले मिस्टेक गर्छ गर्दैन भनेर चारिरहने होइन। उहाँले भन्नुभएको छ संस्कृति बिना देश बन्दैन, do not waste your time भन्नुभएको छ। अब तपाईँले समय बर्बाद नपार्नुहोस्, संस्कृति आउनुहोस्, तपाईँ कुन पार्टी सही हो कुन पार्टी सही हो भनेर जीवन चार्दा चार्दै जीवन जाला, बरु संस्कृति आउनुहोस् भन्नुभएको छ।
don't waste your valuable time भन्नुको मतलब तपाईँले अमूल्य समय बर्बाद गर्नु हुँदैन, तपाईँले आफ्नो समयलाई एकदमै भ्यालुएबल बनाउनुपर्छ, उपयुक्त बनाउनुपर्छ भनेर भनिरहनु भएको छ।
हो हो हो
यो एकदम ठिक छ।
हो, समयमै पार्टी सही पार्टी चिन्नु पर्यो भन्नु खोज्नु भएको
फेरि हेर्नुहोस् है, हो अब यहाँनिर म हर्क साम्पाङज्यू जस्तो परम देशभक्तलाई सुमनाजीलाई स्वागत गर्न नहतारिनुहोस् भन्ने एउटा अमूल्य सुझाव दिन्छु। किनभने सुमना भनेको उनको पति विदेशी, उनको नागरिकताको माथि प्रश्न उठेको छ। जसरी आशिका तामाङले क्लियर कट कुरा गर्नुभएको छ, उहाँको पति जर्मन, त्यसकारण उहाँले नेपालको राजनीतिमा उत्रिन गाह्रो छ, किनभने उहाँको जर्मन नागरिकता हुन सक्छ।
हो
देशमा जति सेवा गरे पनि पाइयो नेपालीको हिसाबले, तर नागरिकता सिटिजनसिपको हिसाबले भोलि सुमना श्रेष्ठजीलाई हतारमा स्वागत गर्दा उहाँको विषयमा विवाद आउला, किनभने हिजो एमसिसी वालालाई हतार हतार ल्याएर पद दिँदाखेरि कत्रो भयो होइन, मित्र परिवारले लगाएको भाँडभैलोको इतिहास हामीले बिर्सेका छैनौँ।
हो हो,
हर्क साम्पाङज्यूलाई 24 क्यारेटका देशभक्तहरूले साथ दिइहाल्छन् नि, हतारी नै पर्दैन, उहाँको राम्रो छ।
होइन, उहाँको पार्टीको समानुपातिक सूचीको विषयमा चाहिँ के होला?
अब यो उहाँले गोप्य राख्नु भएको छ, त्यो गोप्यताको सम्मान गरौँ। उहाँको गोप्यता त्यो दिन आउनेछ जुन दिन निर्वाचन आयोग स्वयंले घोषणा गर्नेछ। अब एक त निर्वाचन होला कि नहोला संशय छ, धेरै जेनजीहरूले पनि संसद पुनर्स्थापनाको तयारी बनाएका छन्। कतिले त बालेन शाहले पदबाट राजीनामा दिएकै पर्सिपल्ट संसद पुनर्स्थापना भएपछि न उनको हातमा बाँस रहन्छ न बाँसुरी, हात्ती आयो हात्ती आयो फिसा टाइ टाइ फिस हुन्छ भनेर भनिरहेका छन्। रवि लामिछानेले ट्रिक प्रयोग गरेर कुलमान र बालेन दुवैलाई हराउन सक्छन्, आफ्नो मैदान खाली गराउन सक्छन् भनेर भन्नेहरू पनि छन्। उहाँहरूको यो पिरती चाउरे पिरती हो, स्वार्थमा आधारित गठबन्धन हो, यसको आयु लामो छैन भनेर पनि भनिरहेका छन्। Let's see, हेर्नु छ के हुन्छ।
हस् पुण्य सर, महत्त्वपूर्ण समय धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you so much.